जानु पर्दैन, त्यस्तै क्यान्सर पीडितलाई सहयोग गर्नु पर्ने धर्म यही हो सबैभन्दा ठुलो। अब सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, मेरो बच्चालाई मुख हेरिदिनु होला भन्न चाहन्छु।
बाँच्ने रहर छ,
बाँच्ने रहर छ नि, भर्खर 40 वर्ष पुगेछु, कति गरौँला भनी छ, छोरालाई पढाएर हुर्काएर छोराको कमाइ खाम्ला भन्ने सोच छ, अब कति नै गर्छु भनी छ, अब मलाई बचाइदिनु त्यही भन्न चाहन्छु।
फालेको?
छैन, सबै देखाउनु पर्छ,
ओहो, देख्न सकिन्छ दर्शकबिन।
छैन सबै तलसम्म, यहाँ पछाडिसम्म छ।
ए दर्शकबिन नमस्कार, म नवीन राज खकुरेल। आज एउटा अलि छुट्टै किसिमको एउटा भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। एकजना दिदी हुनुहुन्छ जो चाहिँ धेरै कामहरू गरिरहनुहुन्थ्यो, पहिलादेखि धेरै कुदिरहनु भएको मान्छे, एकदमै सक्रिय, धेरै ठाउँमा चाहिँ हिँडिरहनु भएको मान्छे चाहिँ आज बिरामी हुनुभएको छ। उहाँको ब्रेस्ट क्यान्सर भएको छ। उहाँहरूको दयनीय अवस्था पनि अलिकति कमजोरै छ, तर पनि उहाँहरूले मेहनत गरेर आफ्नो बच्चा बच्ची पालिरहनु भएको मान्छे आज चाहिँ यसरी आफै सिकिस्त बिरामी भइसकेपछि चाहिँ उहाँहरू अहिले उहाँ दिदी चाहिँ अहिले बेडमा सुतिरहनु भएको छ। उहाँहरूसँग थोरै कुरा गर्न चाह्यौँ। हजुरको जे होस् थोरै परिचय बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम कमला देवी धमला जोशी, मेरो घर तनहुँ बन्दीपुर। हाल अहिले काठमाडौँको म काँडाघारी बस्दै आइरहेको छु। अहिले मलाई यस्तो समस्या परेर मेरो एकदम गाह्रो भयो, मैले औषधि उपचार गर्न सकिनँ। हजुरहरूले सहयोग गर्नुहुन्छ कि भनेर भिडियो मार्फत कुरा गर्दैछु। अब
उहाँको एकदम बोलीमा पनि एकदम त्यो भइसकेको रहेछ, बोल्न पनि गाह्रो भइरहेछ हो दिदी।
गाह्रो भइरहेछ, यो बोल्न मिल्दैन, एकदम गाह्रो भइरहेछ।
हजुर,
खाना नखाएको पनि त्यो 2-4 दिन भइसक्यो, पानी मात्रै खाएर बसिरहेको छु।
किन र पानी मात्र भन्नाले
यो घाँटीबाट तल जाँदै जाँदैन, हस्पिटलको औषधि मिल्नै सक्दिनँ, गाह्रो भइरहेछ।
निल्न सक्दैन,
के टन्सिल भएको?
टन्सिल भयो, यहाँ घाउ भएको भने
टन्सिल भएको।
हजुर हजुर
अब त्यसलाई उपचार गर्नुपर्छ नि। अब उपचार गर्नलाई पनि आर्थिकले अलिक पुगेन, त्यही भएर म कोठामा बसिरहेको छु।
हजुर, यता दाइ हुनुहुन्छ, हजुरको श्रीमती अहिले यसरी बिरामी भइरहनु भएको छ। तपाईँहरूको स्थिति पनि अलिकति कमजोरै देखेँ मैले। के छ तपाईँहरूले उपचार गर्ने क्रममा चाहिँ कसरी अगाडि गइरहनु भएको छ?
हजुर नमस्कार, म किरण जोशी। मेरो श्रीमतीलाई क्यान्सर, ब्रेस्ट क्यान्सर भएको छ।
हजुर हजुर
अनि अहिले आर्थिक अवस्था एकदम कमजोरी भएको भएर चाहिँ मैले दुनियाँ दिवाना गरेर हजार ठाउँबाट चाहिँ सहयोग जुटाउने गरेर चाहिँ मैले औषधि उपचार गरिरहेको थिएँ। मेरो ससुरालीबाट पनि मलाई धेरै सहयोग गरेर चाहिँ औषधि उपचार गरिरहेको थिएँ। अहिले उहीमाथि फेरि पालिकाले चाहिँ नेपाल सरकारबाट चाहिँ बिमा दिएको थियो, विपन्न दिएको थियो।
हजुर हजुर
विपन्न सर्लक्कै बन्द गरिदिएको हुनाले किमो चाहिँ 15 दिनमा एउटा किमो लगाउनु पर्छ। 15 दिनमा लगाउँदाखेरि 21,000 22,000देखि लिएर 28,000सम्मको किमो लगाउनु पर्छ।
एउटा किमोको?
हजुर, एउटा किमोलाई। त्यसपछिबाट अनि अहिले अब अझै 3टा 4वटा बाँकी छ। त्यो सिद्ध्याएपछि अस्ति भर्खर चाहिँ मैले लगेर बिपी कोइराला मेमोरियलमा लगेर चाहिँ भर्खरै डक्टरसँग चाहिँ यो रेडिएसन थेरापी सेकाइको लागि भनेर चाहिँ प्लानिङ गरेर आएको छु।
हजुर।
त्यो रेडिएसन थेरापी झन् महँगो पर्दो रहेछ। अनि त्यही भएर चाहिँ मैले अहिले एकदम हरेस खाएर सक्दै नसक्ने स्थितिमा पुगेर चाहिँ नि मैले हजुरलाई गुहार्दैछु। हजुर मार्फत चाहिँ सम्पूर्ण एकदम प्यारा प्यारा हाम्रो एकदम दर्शक साथीहरूलाई मैले चाहिँ एकदम अनुरोध गर्दछु आर्थिक सहयोगको लागि। सक्दै नसक्ने भएर चाहिँ नि मैले सहयोगको लागि गुहार्दैछु।
अघि जस्तै नेपाल सरकारको कुरा गर्नुभयो, नेपाल सरकारले कस्तो विपन्नबाट के सुविधा दिइरहेको थियो तपाईँलाई?
विपन्नबाट धेरै सुविधा थियो। औषधि उपचारमा चाहिँ विपन्नबाट चाहिँ धेरै मान्छे धेरै बचाउन सकिन्थ्यो। अहिले विपन्न बन्द गरिदिएर विपन्नले चाहिँ तपाईँको त्यहाँबाट औषधि दिन्थ्यो अनि स्वास्थ्य उपचारमा चाहिँ धेरै सहयोग हुन्थ्यो, धेरै नै धेरै नै छुट थियो।
हजुर हजुर हजुर
बिमाले भन्दा पनि विपन्नले चाहिँ धेरै सहयोग गरेको थियो। अनि तपाईँको विपन्न पनि कस्तो थियो भन्दाखेरि अब पालिकाले चाहिँ 1 लाख गरिदिन्थ्यो।
हजुर
अनि पालिकाबाट गरेर चाहिँ प्रदेश सरकारले पालिकाको सिद्धाएपछि अनि फेरि प्रदेश सरकारले पनि 1 लाख रुपियाँ थप गरिदिन्थ्यो। हाम्रो त ऊ विपन्नको चाहिँ विपन्न त चलाउनै पाएन भने पनि हुन्छ, चलाउनै
विपन्न चलाउनै पाइएन।
बन्द भयो, सुरु हुने बित्तिकै बन्द भयो, 15,000 मात्रै बन्द भयो।
पाएन। विपन्न ल्याएर 12-15 हजार चान्चुन खर्च भएको छ। अनि ठ्याक्कै बन्द गरिदियो। मैले हस्पिटलबाट चाहिँ डिस्चार्ज गरेर अपरेसन गरेर डिस्चार्ज गरेर निकाल्न नसकेर मेरो सासु आमाले चाहिँ सापट्टि खोजेर कता कताबाट चाहिँ पैसा ल्याउनु भएर 28,000 तिर्नुपर्ने भयो। अनि हामी चाहिँ विपन्नबाट हुन्छ भनेर बसिरहेको थियौँ, भएन, सकिएन, बन्द भयो भनिदियो।
हजुर,
त्यसपछिबाट अनि मेरो आमाले चाहिँ पैसा सापट्टि खोजेर ल्याएर अनि त्यसरी निकाल्नु भयो हामीलाई।
अहिलेसम्म कति खर्च लाग्यो दिदीको अपरेसन? अहिलेसम्म आउँदा औषधि खर्चहरू गरिरहँदा कति खर्च लाग्यो?
अझैसम्म त करिब करिब
9 लाख जति लाग्यो होला, 9 लाख लाग्यो,
पैसा धेरै नै सिद्धिसक्यो।
9 लाख लागिसक्यो।
हजुर, रोग पत्ता लगाउन नि 3-4 लाख रुपियाँ लाग्दो रहेछ।
लगाइसक्यो,
हजुर,
रोग पत्ता लागेको थियो अनि अपरेसन सुरु गरेँ। अपरेसनबाट चाहिँ अनि सुरु हुँदै जाँदाखेरि हस्पिटल अनि किमो लगाउँदाखेरि त 8-9 पनि कट्यो होला।
9 लाख कट्यो, 9 कट्यो,
9 लाख कटिसक्यो है।
हजुर,
तपाईँहरूले जस्तै यो किमो कतिवटा लगाउनु पर्छ भनेको छ?
6वटा
पहिला 8वटा भनेको थियो।
हजुर,
अनि अहिले डक्टर साहबले चाहिँ नि 6वटाले काम चलाइदिन्छु म, 6वटा पछि नि सेकाइ गरौँला भनेर सेकाइको प्लान गरिदिनु भयो।
भनेपछि अहिलेसम्म कतिवटा चाहिँ किमो लगाइसक्नुभयो?
3टा चलिसक्यो।
3टा।
3टा चलिसक्यो है।
3टा चलिसक्यो। किमो चलेपछि झन् बढी झन् एकदम सिरियस हुने बिरामी।
खुवाउन नै नसकिने।
मिल्नै मिल्दैन।
अब हामी कमाइ गर्ने भनेको हामी दुईजना, हाम्रो घरमा चाहिँ कमाइ गर्ने भनेको हामी दुईजना हो।
हजुर हजुर।
अब उसलाई त्यस्तो भएपछि म
अन्त ठिक छ दाइ, अब जे हुनु भइसकेको छ होइन, अब त्यसमा आफू त्यो भएर भावुक भएर पनि भएन, कसरी त्यो अगाडि बढ्ने भन्ने कुरातिर चाहिँ जानु पऱ्यो होइन। हामीले पनि अब
अरू भन्दा मेरो बच्चाको लागि बाँच्नु छ बाबु, मलाई जसरी भए पनि बचाइदिनु। मेरो एउटा नानी छ सानो, त्यो नानीको मुख हेरेर बाँच्नु परेछ। अरू कोही
कतिवटा बच्चा तपाईँहरूको?
दुईवटा बच्चा, एउटा त ठुलो छ, एउटा नानी भर्खर त्यो सानो हो, उसैको लागि बाँच्नु परेछ म।
हजुर,
मेरो आर्थिक धेरै कमजोर भएर मलाई त्यो बच्चाको लागि हामी बचाइदिनु।
दर्शकबिन देख्न सक्नुहुन्छ एउटा गरिब मान्छेलाई चाहिँ कतिको गाह्रो हुन्छ आफूलाई क्यान्सर भएपछि, आफू बिरामी भइसकेपछि चाहिँ नेपालको प्रणाली, स्वास्थ्य प्रणाली नै यस्तो छ जुन ठाउँमा चाहिँ गरिब दुखीहरूले चाहिँ कहिल्यै पनि आफूले चाहेको औषधि खान पनि गाह्रो छ। उहाँहरूको एकदमै दयनीय अवस्था छ। यदि कोही सहयोगी मन हुनुहुन्छ, कसैलाई सहयोग गर्न मन छ भने चाहिँ उहाँहरू सम्पूर्णले चाहिँ यो भिडियो हेरेर हामी यसमा क्युआर पनि राखिदिनेछौँ, उहाँहरूको क्युआरमा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको एकदम अवस्था पनि कमजोर र साथै सानो साना बालबालिका भएको कारणले गर्दाखेरि पनि अझै गाह्रो भएको, जो चाहिँ अब कमाउने भन्ने मान्छे नै यसरी थला परिसकेपछि बेडमाबाट एकजना बेडमा एकजना स्याहार सुसारको लागि चाहिएको बच्चाहरू भनेको सधैँ घरमा हुँदैनन् नै, त्यो भएको कारणले उहाँहरूको अवस्था एकदमै दयनीय छ। जस्तै अब अझै अब अरू प्रक्रियाहरू गरिरहँदाखेरि स्वास्थ्यको लागि अगाडि जाने क्रममा चाहिँ के कस्तो खर्च लाग्छ भन्ने डाक्टरले केही भनेछन्?
अझै लाग्छ भने बाबु, तपाईँको एउटा 50% रोग फाल्यो नि, 50% अझै छ, अझै तपाईँलाई 6-7 लाख रुपियाँ अझै जम्मा गर्नुपर्छ।
हजुर
तपाईँको घरि के अरे त्यही मात्रै होइन, तपाईँलाई कहिले कता सरे हुन्छ, कति कता सरे हुन्छ, तपाईँलाई औषधि गर्नलाई गाह्रो हुन्छ। तपाईँको अलि ऊ नै भित्र मासुसम्म टाँसिसकेको भन्थ्यो त्यो क्यान्सर, त्यसले गर्दाखेरि तपाईँको खर्च अलिक धेरै 15-16 लाख लाग्छ भन्थ्यो।
हजुर
9 लाख त हामीले गरिसक्यौँ, अब त्यहाँभन्दा बढीको पैसा चाहिँ अब 5-6 लाख चाहिँ जम्मा गर्नु भनेर भन्नुभएको थियो डक्टरले।
हजुर, अझै पनि 5-6 लाख जम्मा गर्नु भनेको।
अझै लाग्छ भनेर भन्नुभएको। त्यही भएर म आत्तिएर अनि मैले यस्तो अब हजुरहरूलाई नै गुहारेको हो कि मैले नसक्ने भएर।
तपाईँको कुन साइडको ब्रेस्ट चाहिँ
मेरो यो दाहिने के हो, यो दाहिने यो
दाहिने
काटेरै फालेको?
छैन,
छैन, सबै देखाउनु पर्छ।
ओहो, देख्न सकिन्छ दर्शकबिन,
छैन सबै ए तलसम्म, यहाँ तल पछाडिसम्म छ।
अहिले चाहिँ भित्रैसम्म नै गइसकेको छ भने।
भित्रैसम्म, भित्रै
थोरै मैले अब भन्न चाहिँ अलिकति अप्ठ्यारै लाग्यो, तर त्यहाँ थोरै कालो जस्तो देखेँ मैले, त्यो के क्यान्सरकै हो?
अलिकति टच गरेको त्यो अस्ति
क्यान्सरकै हो त्यो।
ऊ रेडिएसन थेरापीको लागि
त्यो लाग्दा त्यहाँभित्र के लगाइदिएको थियो अनि त्यही कालो लगाइदियो
त्यहाँबाट हेर्दाखेरि
हजुर हजुर।
यहाँनिर
त्यहाँबाट गर्दा ठिक हुन्छ भनेर चाहिँ हेर्दाखेरि त्यहाँ चिन्ह लगाउँछ।
अनि त्यहाँ डल्लै बस्या रहेछ नि।
होइन, त्यो चाहिँ ऊ यो तपाईँको यसरी यो पुरै यो स्टोन पुरै काटेर फालिदियो,
मासु छ त त्यो,
हजुर हजुर
पुरै काटेर फालिदिएपछि अनि त्यसपछि यस्तो तरिकाले आएर अनि त्यो जम्मा गरेर सिलाउँदाखेरिको हो।
हजुर। ए
तर त्यहाँ पनि हामीले पनि शङ्का गरिरहेको छौँ,
त्यहाँ शङ्का गरेछ।
त्यहाँ फेरि त्यता क्यान्सर बल्झ्यो कि भन्ने डक्टरहरूको त्यो छ।
दुख्न चाहिँ त्यहाँ बढी दुख्छ कि
डक्टरहरू शङ्का गर्नुभयो।
त्यहाँ बढी दुख्छ।
फेरि अब सिटी स्क्यान गर्नुपर्छ भने अब जानेमा अब 3 गते जानुपर्छ,
यदि फेरि त्यहाँ क्यान्सर बसिरह्यो भने त फेरि पनि त अपरेसन गर्नुपर्ने हुन्छ होला नि, मासु काटेर फाल्नुपर्छ है।
फेरि मासु काटेर फाल्नुपर्छ।
फेरि काटेर फालिदिनुपर्छ।
भनेपछि त फेरि पनि त्यही प्रक्रिया भयो, फेरि नै 8-9 लाख अझै पनि लाग्ने नै भयो।
लाग्छ लाग्छ, डक्टरहरू भनिरहनु भएको छ, बारम्बार भन्नुभयो तपाईँ बाँच्न चाहनुहुन्छ भने पैसा जम्मा गर्नु, पैसाले नै बाँच्ने हो भनेर भन्नुहुन्छ।
हजुर।
अब बाँच्नको लागि यति सङ्घर्ष गरेँ अब हुन्छ कि भन्नै पऱ्यो। अरू भन्ने मेरो लागि भन्दा नि बच्चाको लागि बाँच्नु पऱ्यो कि।
बच्चाहरू अहिले कतिमा पढ्छन्?
एउटा 3मा पढ्छ
सानो नानी 3मा पढ्छ
अनि ठुलो बाबु
बाबुलाई मैले पढाउन नसकेर मैले बहिनीले पढाइदिएँ,
बाबुले पढाउन नसकेर बाबुको आन्टीले चाहिँ मामाले गरेर
मामाले बहिनीले पढाइदिएछन्।
ए 12 क्लासमा।
पढाइदिइरहेको छ अहिले 12 क्लास। हजुर, उसको पढाइ नै बिग्रिसक्यो। अब हामीले गर्दाखेरि उसले पनि राम्रोसँग पढ्नै पाएको छैन।
घरमा तनाव भएपछि पढ्ने त्योतिर पनि गएन
अब तनाव भयो, बहिनीले स्याहार गर्नु पऱ्यो उसैले। अब हामी छोडेर चाहिँ हाम्रो चितवन जानुपर्छ औषधिको लागि, उपचार गर्नुको लागि।
भदौदेखि पऱ्यो हिँडेको बाबु घरमा बसेकै छैन।
भोलिदेखि
हामी 10 दिन बस्छौँ, एक हप्ता बस्छौँ, फेरि चितवनै जानुपर्छ उपचार गर्न।
के उपचार गर्नलाई?
चितवनको बिपी कोइरालामा गरेको।
ए
अब हेरौँ यो घाँटी 3 दिन भइसक्यो, पानी मात्रै खाएर बसेको छु, खान सकेको छैन। मलाई चाहिँ गाह्रो भएर आत्तिएर मैले यति गर्नु परेको बाबु, नत्र मैले सकेसम्म गर्छु नै भनिरहेको थिएँ, नसकेर अन्तिम उ भएर मैले गर्नु बाध्य त भएको। म
तपाईँको कपाल पनि काटिदिएको रहेछ है,
होइन झरेको किमोले फालिदिएको,
झरेको
झरेको?
किमो
किमोले
ए अपरेसन गर्दा काटेको होइन?
सबै जान्छ,
होइन, किमो लगायो दुईटा दुईटा किमो लगाएपछि झऱ्यो।
किमो लगाएपछि
ए अब त्यो कपाल पनि उम्रिँदैन होला।
अब 3 वर्ष लाग्छ।
यो सबै गएको, यो सबै
अब मेरो रोग सकेर किमो सकेर भ्याएर क्यान्सर छैन भनेपछि बल्ल कपाल आउँछ।
कपाल चाहिँ आउँछ भने
आउँछ भने आउँछ भने त्यति लामो कपाल त्यो देखेन, त्यही हो म अब आज यस्तो भएको छु।
पहिलाको अहिले
तपाईँहरूको गाउँघर चाहिँ कता हो?
तनहुँ बन्दीपुर गाउँपालिका
तनहुँ बन्तीपुर।
हजुर, तनहुँबाट चाहिँ त्यहाँनिरको स्थानीय सरकारहरूले केही अब सहयोगहरू गर्नुभएको छ तपाईँहरूलाई?
4 नम्बर। गरिरहेको थियो। अब यो विपन्नको लागि भनेर दिँदो रहेछ के अरे,
त्यतिखेरको टाइममा रोक्यो,
बन्द भइदियो।
ठ्याक्कै बन्द भयो।
ठ्याक्कै मेरो अपरेसन आज गऱ्यो, अपरेसन भोलि डिस्चार्ज हुनु छ भने आजबाट विपन्न बन्द भइदियो।
हजुर, बन्द भयो,
नत्र म डिस्चार्ज गर्ने बेला त्यो पैसा नि फिर्ता पाउँथेँ, उपचार मलाई लाग्थेन के भन्दा त्यही सरकारको पैसाबाट हुन्थ्यो।
सरकारको पैसाले हुन्थ्यो।
ठ्याक्कै भोलि अब डिस्चार्ज गरेर घर जाने भनेपछि अघिल्लो दिन बन्द भयो विपन्न। अनि त्यहाँबाट 15,000 चल्यो, त्यहाँबाट 1 रुपियाँ पैसा चलेन 2 लाखमा
जस स्थानीय सरकारले सहयोग चाहिँ गरिरहनु भएको थियो, तर त्यो सहयोग लिन नपाउँदै तपाईँहरूको बन्द भयो है।
बन्द भयो, बन्द भयो।
दर्शक पनि देख्न सकिन्छ, एउटा दुखीलाई मात्र किन होइन, दुखीकै मुखमा घोचो भन्ने एउटा उखान पनि छ, त्यस्तै नै भएको छ यहाँनिर। एउटा दुखीलाई चाहिँ जो चाहिँ विपन्न हुनुहुन्छ उहाँले विपन्नको लिइरहनु पनि भएको थियो सरकारबाट, तर अन्तिममा ठ्याक्क उहाँहरू डिस्चार्ज गर्ने टाइममा जब त्यो पैसा तिर्नुपर्ने बेला भयो त्यतिखेर नै विपन्न चाहिँ रोकियो भनेर त्यो उहाँहरूले पैसा पनि चलाउन पाउनु भएन। त त्यहाँबाट यदि त्यहाँबाट सहयोग थोरै भए पनि पैसा चलाउन पाउनु भएको भए उहाँहरूलाई केही सहयोग हुन्थ्यो होला। जतिसुकै यो भिडियो हेरेर बस्नुभएको दर्शकहरू हुनुहुन्छ नेपाल लगायत विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई मेरो एउटै अनुरोध छ, तपाईँहरूले सक्नुहुन्छ भने जति सकिन्छ थोरै थोरै भए पनि थोपा थोपाले समुद्र बन्छ, त्यो भएको कारणले थोरै थोरै भए पनि उहाँहरूलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। अन्तिममा के भन्नुहुन्छ दिदी?
अब सहयोग गर्नु नि दादाहरूलाई अब के भन्ने, अब भन्न त्यति आउँदैन। अब सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, मेरो बच्चालाई मुख हेरिदिनु होला भन्न चाहन्छु।
बाँच्ने रहर छ
बाँच्ने रहर छ नि, भर्खर 40 वर्ष पुगेछु, कति गरौँला भनी छ, छोरालाई पढाएर हुर्काएर छोराको कमाइ खाम्ला भनी सोच छ, अब कति नै गर्छु भनी छ, मलाई बचाइदिनु त्यही भन्न चाहन्छु।
दाइ, के भन्नुहुन्छ अन्तिममा? अब
हजुर त्यही हो। अब मेरो श्रीमतीलाई मेरो परिवारलाई बचाइदिनुहोस्। अब बाँच्ने इच्छा छ, अब दुःख सुख गरेर भने पनि कति गरौँला भन्ने सोच थियो।
हजुर
अब यस्तो क्यान्सर भइदियो, बिजोग भएछ। सम्पूर्ण भगवान् रूपी दर्शकहरूलाई साथीहरूलाई चाहिँ मैले सहयोग गरिदिनु होला भनेर दसौँला जोडेर चाहिँ बिन्ती गर्दछु।
हुन्छ, तपाईँहरूलाई म पनि सक्दो यो सेयर गरेर मान्छेहरूको माझमा पुर्याउने नै छु। धेरैजना नेपालीहरू चाहिँ दयालु हुनुहुन्छ, उहाँहरूमा धर्म छ, त्यो भएको कारणले
मन्दिर जानु पर्दैन, त्यस्तै क्यान्सर पीडितलाई सहयोग गर्नु पर्ने धर्म यही हो सबैभन्दा ठुलो, मन्दिरमा गएर पूजा गर्नुपर्छ भन्ने पनि छैन।
हो मानवता यहाँनिर देखिन सकिन्छ।
त्यही त क्यान्सर पीडितलाई सहयोग गर्नु नै त्यही हो सबैभन्दा ठुलो धर्म, हजुरहरूले त्यही सोचेर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्,